Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 1A, exercise 5.1, quadratic equations and graphs, unit 5, Vedant Excel in optional mathematics class 10. Class 9 को OPT maths यो किताबको पुरै A to Z solutions मैले हैन बनाएर अपलोड गरेको छु, युट्युबमा हेर्नु होला ल। सबै छ यसको बुकको ल, कुनै पनि छुटेको छैन। र अब क्लास 10 को टार्गेट छ। क्लास 10 मा यो प्लेलिस्ट तयार गर्दैछु, त्यही भएर पहिला भेरी सर्ट क्वेसनहरू गर्दैछु ल। प्लेलिस्ट तयार भइसकेपछि म है तपाईहरुको कमेन्टमा हेर्छु, कुन टपिकमा बढी कमेन्ट हुन्छ त्यही टपिकमा त्यसलाई म पुरा गर्छु ल। आज मैले युनिट 4 को पनि है, युनिट 4 को पनि तपाईको यो युनिट 4 मा लिनियर प्रोग्रामिङको पनि 1 नम्बर गरेँ है, युनिट 5 को छ। सबको प्लेलिस्ट तयार भएपछि तपाईहरुलाई हैन सजिलो हुन्छ। क्वेसन यहाँ छ, define a quadratic functions and a cubic functions with their general equation ल। जेनरल इक्वेसनको छ त म सबभन्दा पहिला क्वाड्रेटिक फंक्शन्सको QUADRATIC quadratic function. Okay, a function of the देखिन्छ क्यामेरामा, of the second degree in variable x represented by f of x is equal to ax square plus bx plus c है, कामा यो a 0 हुनु भयो, यो 0 भयो भने नि यो पनि 0 हुन्छ, त डिग्री 2 हुँदैन फेरि ल, डिग्री 2 चाहिन्छ, त्यही भएर यो 0 हुनु भएन, बाँकी सब 0 भयो हुन्छ। त a is not equal to 0 है, a 0 हुनु भएन, अनि वेयर बाँकी सबै 0 है, बाँकी सब 0 हुँदा हुन्छ। Where a comma b comma है, b कामा नलेख्नु, b and c है, यो a b and c are constants, CONSTANTS, constants है, constants is called a सबैलाई एउटैमा गरिदिँदा राम्रो हुन्छ ल, तपाईहरु गाह्रो हुन्छ ल, यो टपिकमा सबै एउटैमा गरिदिन्छु। Is called a quadratic function, is called a quadratic function. Example ल, एक्जाम्पलमा तपाईलाई y is equal to f of x, यतातिर नलेखौँ ल, नराम्रो देखिन्छ यहाँ अटेन। Example y is equal to f of x is equal to के हुन्छ a, यो त मैले हैन, यो त जेनरल टर्ममा छ, के छ क्वेसन, जेनरल इक्वेसन छ, जेनरल इक्वेसन हो यो। त यसलाई मैले a को ठाउँमा है कोएफिसिएन्ट 2x square जे पनि लेख्न सक्छु ल। म यसलाई 2x square ल, 2x square plus है, यतातिर फर्स्ट इन्टु लास्ट गर्छु ल, प्लस यसलाई म 6 ल्याउनु छ, यसलाई मैले 6 लेखिदिएँ, 6 या 12 ल, 6 2 या 12, यहाँ म 6, यहाँ 6 लेखिदिन्छु नि त, 6 2 या 12 एक्स स्क्वायर भयो। 12 ल्याउनुको लागि मलाई यहाँ के चाहिन्छ, 12 को लागि 6 दुना 12, 6 दुना 12, 6 8 लेखिदिन्छु ल, 8x ल, 8x है। 8x किन लेखेको, किनभने 6 प्लस 2 8 एक्स र 6 दुना 12 एक्स स्क्वायर हुन्छ। ल, यसरी मैले मिलाएर मैले लेखिदिएँ। ल, यो क्वेसन बनाएर लेखिदिएको छु, फ्याक्टर गर्न सजिलो हुन्छ। ओके, यो के हो त तपाईँको? यो तपाईँको क्वाड्रेटिक फङ्सन हो है। अब त्यसपछि के छ? क्युबिक फङ्सन्स। एक लाइन छोडेर अब क्युबिक फङ्सन लेखिदिन्छु म। CUBIC cubic functions है। सेम यहीँबाट बनाइदिन्छु यसैबाट। ल, a function of the यहाँ के छ? सेकेन्ड छ, म थर्ड लेख्छु। Of the third degree, third degree भनेको 3 डिग्री है, third degree in variable x, in variable x represented by same same है, हल्का फरक हुन्छ, by f of x is equal to ax cube। ल, यहाँ पावर 3 हुनु पर्यो, x cube plus bx square plus cx plus d। ल, कमा यो ए है, a is not equal to 0 हुनुपर्छ। यो 0 हुनु भने, 0 भयो भने त यो एक्स क्युब त हट्छ, क्युबै पार्ट हट्छ त डिग्री थर्ड डिग्री हुँदैन, 2 डिग्रीमा झर्छ। त्यही भएर यो 0 हुनु भएन, ए 0 हुनु भएन। ल, अनि डिग्री 3 रहन्छ। त्यसपछि होयर, ल, होयर यो a comma b, a comma b comma c, a b c and d। ल, एन्ड डी के छ त? Are constants, are देखिरहेको छ क्यामेरामा, are constants, are constants is called a cubic functions, cubic functions। ल, एक्जाम्पलमा तपाईँले हैन ठुलो पनि लेख्न सक्नुहुन्छ, सानो पनि लेख्न सक्नुहुन्छ है। एक्जाम्पलमा तपाईँलाई यहाँ म एउटा लेखिदिन्छु, y is equal to x cube, यो पनि तपाईँको यही फङ्सन हो, क्युबिकै फङ्सन हो। किनभने यहाँ ए चाहिँ 1 छ है, बाँकी सबै के छ? बिसी सबै 0 छ, त यस्तो आइहाल्यो है। एउटा यो भयो। अर्को तपाईँले चाहनुहुन्छ भने यसमा थप्न सक्नुहुन्छ, यहाँ 2 है, 2 एक्स स्क्वायर प्लस यहाँ 1 एक्स प्लस 1 एक्स नलेख्नुहोस्, 1 को लेख्नु हुँदैन, एक्स लेखिदिनुहोस्, प्लस कन्स्ट्यान्ट जेसुकै लेखिदिनुहोस्। ल, यो पनि हाम्रो सर्टकटमा यो क्युबिक फङ्सन हो। त 1 नम्बरको 7 है, 7 मिनटको भिडियो बन्यो, यति सानो क्वेसन हुँदाहुँदै पनि। This is question number 1B। Class 9 को यो वेदान्त बुक्सको सबै सल्युसन्स है युट्युबमा छ। ल, मैले सबै सल्युसन्स बनाएर राखेको छु, अवश्य हेर्नुहोला। ल, अब क्वेसनहरू जुन सल्भ भइरहेछ क्लास 10 को छ। ल, यहाँ define the following terms of parabola है, प्याराबोलाको टर्म्स है, भर्टेक्स र लाइन अफ सिमेट्री, यसलाई डिफाइन गर्ने हो। त यो भर्टेक्स भनेको के हो है? भर्टेक्स भनेको के हो त? भर्टेक्सको डेफिनेसन के हुन्छ? The vertex is the highest or lowest point on a parabola, on a parabola. ल, it is a turning point of the curve लेख्दा पनि हुन्छ। It is a turning point of the curve, जहाँबाट टर्न हुन्छ, जस्तै कि यहाँबाट आयो, यहाँबाट आयो, आयो, अनि यहाँबाट यो पोइन्टबाट के हुन्छ फेरि माथि जान्छ, टर्निङ पोइन्ट है, turning point of the curve. It is the turning point of the curve लेख्दा पनि हुन्छ। म यो पोइन्ट लेखिदिन्छु, तपाईँले यति लेख्दा मात्रै हुन्छ। ल, it is the turning point of the curve. नभए एउटा अझै पोइन्ट थियो है, जस्तै कुनै पनि प्याराबोला है, प्याराबोला जस्तै कि यहाँ यो प्याराबोला छ नि, प्याराबोला छ भने माथितिर यदि छ भने यसको जुन हुन्छ भर्टेक्स है यो हुन्छ। फेरि तल यदि होइन, तल यसरी तलतिर खोलेको हुन्छ भने यसको भर्टेक्स यहाँ हाईमा हुन्छ, डाउनवर्डमा, डाउनमा हाई, डाउनवर्डमा हाई हुन्छ र अपवर्डमा तल हुन्छ। ल, it is the turning point. त्यो पोइन्ट यता पनि सजिलो हुन्थ्यो। It is the turning point of the curve. It is है, it is the turning point of the curve है। 4 y is equal to ax square plus bx plus 1 है, 1 vertex point, sorry है, x square plus bx plus है, यो जस्तै कि होइन जेनरल टर्ममा लिन्छु x square plus bx plus c। ल, जेनरल टर्ममा लिन्छु है, x plus c। Vertex point है, भर्टेक्स पोइन्ट मैले तपाईँलाई for this, okay, the vertex for the vertex is है, भर्टेक्स के हुन्छ त माइनस बी बाई 2a है, यो भयो एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटमा के हुन्छ 4ac minus b square by 4a। ल, यो वाइ कोअर्डिनेट हो, यस्तो हुन्छ। ल, the vertex is okay. अब 2 नम्बरमा के छ यहाँ? 2 मा छ line of symmetry. The line of सिमेट्रीको यहाँ डेफिनेसनमा लेखिदिन्छु। अब line of symmetry is the line of symmetry, the line of symmetry is a vertical line that passes through the vertex, passes through the vertex and divides the parabola, and divides the parabola into two equal halves. Okay, its equation is यसको इक्वेसन के हुन्छ है, x is equal to minus b by 2a है, यो जुन छ नि माइनस b by 2a, यसको इक्वेसन यो हो। अनि यहाँ यो पोइन्ट छ, यो पोइन्ट तपाईलाई पछि सिकाउँछु यो पोइन्ट कसरी ल्याउन सक्नुहुन्छ। ल channel, this is question number 1C, class 9 को है, पुरै यो बुक्सको सल्युसन्स ल वेदान्तकै छ, टोटल सल्युसन्स मैले अपलोड गरेको छु युट्युबमा, अवश्य हेर्नुहोला र है। अब 10 को छ टार्गेट, 10 को पनि पुरा गर्छु, त्यसपछि क्वेसन ब्याङ्कमा एन्ट्री गर्नेछौँ हामीहरूले। Okay, now the question is here, write the vertex of parabola if equation is given by y is equal to ax square plus bx plus c. Also write equation of line of symmetry of parabola for this equation. अब यहाँ है, write the vertex of parabola if equation is given. Okay, यहाँ लेख्नुहोस् if equation is given by y is equal to यो ax square plus bx plus c. Okay, write the vertex of the parabola. Okay, then the vertex of the parabola is the vertex of parabola, the vertex of parabola, the vertex of parabola is है, vertex of the parabola is के हुन्छ त? H comma k, h comma k ले इन्डिकेट गरिन्छ र त्यो पोइन्ट्स के हो त? Minus b by 2a comma 4ac minus b square by 4a। ल, यो हो भर्टेक्स अफ the parabola यसको लागि। ओके, अब के छ? Also write equation of the line of symmetry. Okay, the equation यहाँबाट लेख्नुहोस्, the equation of line of symmetry, equation एक लाइन है, equation of line of symmetry, line of symmetry also write line of symmetry of parabola of this equation लेख्दा पनि हुन्छ है, of parabola for this equation लेख्दा पनि हुन्छ, चाहे of parabola for this equation, for this equation is, ल is. Okay, यसको के हुन्छ त? X is equal to के हुन्छ? Minus b by 2a। Okay, this is the equation of the line of symmetry. किताबमा एन्सरमा पनि त्यही दिएको जस्तो छ, एकचोटि हेरौँ। वानको सी नम्बरमा minus b by 2a comma 4ac minus b square by 4a अनि x is equal to minus b by 2। ल, सर्कलमा दिएको छ, मैले पुरै होइन क्वेसन सेन्टेन्सलाई होइन लिएर गरेको छु। ल, तपाईँहरूलाई this is question 1D है, डी नम्बरको छ। मैले क्वेसन लेखिनँ, धेरै ठुलो क्वेसन छ। यो एक्सर्साइज 5.1 र यो क्लास 9 को ओपिटी बुक्स है, वेदान्तको। मैले पुरै बुक्स है, पुरै बुक्सको सल्युसन्स मैले बनाएर अपलोड गरेको छु युट्युबमा, चेक गर्नु होला ल। ओके, अब यो 10 को टार्गेट छ त 10 को पनि पुरा गर्नेछु। अहिले प्लेलिस्ट तयार गर्दैछु ल, सर्ट क्वेसनहरू गरेर त्यसपछि जुनको बढी कमेन्टहरू छ त्योलाई म सुरु गर्छु। क्वेसन यहाँ के छ भने फ्रम the, हेर्न सक्नुहुन्छ यहाँ क्यामेरामा, फ्रम the इक्वेसनमा है, क्यामेराबाट पढ्दैछु ल। फ्रम the equation अलि सानो सानो देखिरहेको छ। From the equation y is equal to x square plus 5x plus 6 छ, त्यति हो। अलि हल्का मलाई पनि देखिरहेको छ क्यामेराबाट। एन्सर the following questions है, find the points on x axis of the curve. ल, त यसको सुरुवातको लागि मैले क्वेसन सारिनँ, यहाँ म सल्युसन्स लेखेर सुरु गर्छु ल। सल्युसन here के छ त, यो y is equal to यो दिएको छ है, here y is equal to दिएको छ x square plus 5x plus 6। Okay, यो दिएको छ है। अब ए नम्बरमा के सोधेको छ? Find the points on x axis of the curve. ए नम्बरको सल्युसनको लागि म टु फाइन्ड है, to find the points on x axis, to find the points on x axis, on x axis, x axis है, यो एक्स एक्सिसको पोइन्ट्स फाइन्ड गर्नको लागि है वाइलाई 0 राख्नुपर्छ त set y is equal to 0, वाइलाई 0 राख्ने हो, यो वाइलाई 0 राख्ने हो। अनि वाइलाई 0 राखेपछि के हुन्छ है, वाइलाई 0 राख्ने हो त वाइलाई 0 राख्यो भने के हुन्छ? 0, चाहे यो पुरै लेखिदिन्छु, x square plus 5x plus 6, 0 is equal to यो 0 is equal यो लेख्नु भनेको यो पुरै is equal 0 लास्टमा लेख्दा पनि फरक पर्दैन ल। अब तपाईँले यसलाई चाहिँ होइन सल्भ गर्नुपर्छ है, यसलाई फ्याक्टर गर्ने हो। और अब यसलाई अलिकति माथि है, यसलाई फ्याक्टर गर्छु तब क्वेसनलाई फेरि यतातिर पनि देख्न सजिलो हुन्छ ल। यहाँ फ्याक्टर गर्नको लागि फर्स्ट इन्टु लास्ट गर्छु, फर्स्ट इन्टु लास्ट है, मल्टिप्लाई गर्दाखेरि के आउँछ? 6 into x square, 6 x square आयो। दुई टुक्रा यसलाई गर्नु छ त 5 ल्याउनु छ त 3x अनि 2x plus plus गर्छु नि त 3 2 5 जोड्यो भने 5x आउँछ र मल्टिप्लाई गर्यो भने 3 2 6 x square आउँछ ल। त यही लिनु यसलाई x square plus 3x plus 2x plus 6 is equal to 0, और यो दुईबाट कमनमा x आउँछ, यो x plus यो 3 अनि प्लस 2 आउँछ यहाँ, अनि यो x plus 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 अनि यो 6 को लागि मलाई 3 चाहिन्छ, 3 2 6 0 और x plus 3, यो x plus 3 common वाला अनि यो x plus 2 0। यसको मतलब के भयो? Therefore either, okay, either x plus 3 is equal to 0 भयो और x plus 2 is equal to 0 भयो। यसलाई सल्भ गर्नु भयो भने के आउँछ? x is equal to यहाँबाट के आउँछ? x plus 3 यतातिर आयो भने माइनस 3 आउँछ र यहाँबाट x plus 2 बाट सल्भ गर्यो भने x is equal to plus 2 यतातिर आयो भने के आउँछ? माइनस 2 आउँछ। ओके, अब म यसलाई के गर्छु भने यति गरे पश्चात अब म यसलाई के गरौँ भने ल हाम्रो एक्सको भ्यालु आइसक्यो त यहाँ y त 0 छ है, y हाम्रो 0 छ, त्यही भएर यहाँ therefore the points on x axis लेख्नुहोस्। देयरफोर क्वेसनले के भनेको छ? Find the points on x axis, points on x एक्सिसमा के पोइन्ट्स हुन्छ? पोइन्ट्स अन एक्स एक्सिसमा के हुन्छ त? हामीले यो एक्स वालामा है पहिला म माइनस 2 राखिदिन्छु ल, यो माइनस 2 राखिदिन्छु ल, अनि त्यसपछि y त 0 छ, एउटा यो पोइन्ट भयो एन्ड अर्को कुरा के x is equal to त माइनस 3 पनि छ, अनि y त 0 राख्नुपर्छ ल, y 0 हुन्छ ल। त यो हाम्रो दुईटा है पोइन्ट्स अफ the axis, यो दुईटा पोइन्ट छ। ओके, किताबमा एन्सर कति छ? त्यति नै हो एन्सर ल। त यो कति नम्बरको गरेँ मैले? 1 को। यो त मैले I A number लेखिदिएको छु मैले है, यो I number हुन्छ ल, यो I नम्बरको सल्युसन हो, यो आईको सल्युसन छ। अब 2 नम्बर गर्नु छ मलाई, 2 नम्बर यहाँ अट्छ। Find the vertex of the parabola भनेको छ 2 नम्बरमा, हटाइदिन्छु ल। 2 नम्बरमा, 2 नम्बर भनेको छ के छ भनेको find the vertex of the parabola. Vertex of the parabola is given भयो ल, Vertex of the parabola, vertex of parabola ल। भर्टेक्स अफ प्याराबोलाको लागि हामीले के गर्ने हो ल? Is given by vertex चाहिँ नि केले दिएको हुन्छ त? H comma k is equal to minus b by 2a अनि comma 4ac minus b square by 4a ल। अब कम्पेयर गर्ने है, यसलाई म अब अर्को पानामा गर्नुपर्छ, अट्दैन। कम्पेयर है, यो जुन इक्वेसन छ नि यहाँ y is equal to यो इक्वेसन छ नि है, कम्पेयर the equation है, कम्पेयर the equation भनेको यो इक्वेसन ल, compare the above equation with है y is equal to general equation के छ? Ax square plus bx plus c, we get है, we get a is equal to यो a को ठाउँमा यहाँ के छ? के पनि छ नि त 1 हुन्छ, अनि bx भनेको b को ठाउँमा के छ? 5, एन्ड c भनेको कन्स्ट्यान्ट भनेको 6 छ ल। ओके, यति गरिसकेपछि अब अर्को पानामा है यसको भ्यालु लेख्छु अब, देयरफोर एच के ल। अब यो यहाँ भ्यालु राख्छु नि, यहाँ b को ठाउँ b को भ्यालु यहाँबाट अनि a को भ्यालु यहाँ राख्छु, त्यही भएर देयरफोर अर्को पानामा है therefore h comma k is equal to के थियो, के छ यहाँ हेर्नुहोस् त यतातिर h Comma k is equal to minus b छ त माइनस बी बाई 2a, बीको ठाउँमा के राख्ने? 5, माइनस 5 लेख्ने है यहाँ, minus 5 by 2a, 2 into a, ए को भ्यालु कति? 1 छ यहाँ, ए को भ्यालु के छ यहाँ है, यहाँ 1 हेर्न सक्नुहुन्छ, 1 छ त 1 लेख्ने हो। त माइनस 2a भयो। अनि 4ac, 4ac छ त 4ac को 4 को 4 इन्टु ए, इन्टु ए को ठाउँमा यहाँ के छ? 1 छ, हेर्नुहोस् त यहाँ 1 छ नि, a into 1, a into c भनेको कति छ? सी भनेको यहाँ 6 छ, हेर्नुहोस् त 6, यहाँ 6 लेख्ने हो। 4ac भयो माइनस के? माइनस बी स्क्वायर, बीको ठाउँमा के छ यहाँ? 5 को स्क्वायर लिनु हो। तब के हो फर्मुलामा? तब फर्मुलामा यहाँ छ 4a, 4a भनेको 4 इन्टु ए भनेको ए त यहाँ 1 छ, हेर्नुहुन्छ नि 1 इन्टु 1। अब यसलाई सल्भ गर्नुहोस्, के आउँछ यहाँ? माइनस 5 अनि 2 1 जा 2 comma 6 4 24, 24 minus 25, 5 5 25 है, 24 माइनस 24 माइनस 25 भने कति आउँछ? माइनस 1, माइनस 1 बाई 4। ल हाम्रो किताबमा यो प्लस 1 दिएको छ, प्लस 1 बाई 4। ल त हाम्रो यो एन्सर हो माइनस 5 बाई 2 र माइनस 1 बाई 4। ल किताबको एन्सर मिस्टेक छ, ओके, कहिलेकाहीँ धेरै मिस्टेक है यसमा छ। ल मिस्टेक किताबले गर्छन् कहिलेकाहीँ, चिन्ता नगर्नुहोस्। अनि त्यसपछि यहाँ के छ भने अर्को के छ? Find the equation of symmetry, 3 number है, 3 नम्बरमा छ find the equation of symmetry. ल the equation of symmetry है, के छ क्वेसनमा? Find the equation of the symmetry, equation of the line है, equation of line of symmetry, equation of line of symmetry है, of symmetry, equation of line of symmetry is, okay, is है गिभन बाई के छ? X is equal to minus b a, minus b by 2a। ल त और है, और x को x is equal to minus b को ठाउँमा के थियो? b को ठाउँमा यो हाम्रो यही पार्ट त छ माइनस 5 बाई यो 2a छ। ल 2a भनेको 2 इन्टु 1। अब यसलाई चाहिँ सल्भ गर्नुभयो भने और यो 2 1 जा 2 आउँछ है, चाहे यो पार्ट लेख्दा पनि हुन्छ डाइरेक्ट यहाँ यसो लेखिदिनुहोस् न, माइनस 5 बाई 2 लेखिदिनुहोस् यहाँबाट। ल यसलाई क्रस मल्टिप्लाई गर्ने हो, 2 इन्टु एक्स है, ल 2 इन्टु एक्स 2x अनि यो is equal to minus 5, यसलाई और 2x minus 5 यतातिर भने plus 5 is equal to 0। ल यो हाम्रो के हो? Equation of the line of symmetry. किताबमा 2x plus 5 is equal to 0 नै दिएको छ। ल this is question number 2, exercise 5.1, quadratic equations and graphs, unit 5, Vedant Excel in optional mathematics class 10। मैले क्लास 9 को यो ओपिटी बुक्स छ है, मैले सबै हैन सल्युसन्स बनाएर अलरेडी अपलोड गरेको छु। ल युट्युबमा चेक गर्नु होला। र अब क्लास 10 को टार्गेट छ, क्लास 10 को पनि म है त्यो तिनवटा च्याप्टर कम्प्लिट गरिसकेको छु। यो प्लेलिस्ट अहिले तयार गर्नको लागि म है भेरी सर्ट क्वेसनहरूलाई टार्गेट गरेको छु। प्लेलिस्ट तयार भइसकेपछि सबै क्वेसनको सल्युसन त्यसमा म बनाउने छु तपाईँको कमेन्ट अनुसारले। जुनको बढी कमेन्ट हुन्छ जुन च्याप्टरको त्यही च्याप्टर सुरु गर्छु। ल यहाँ क्वेसनमा के छ भने हेर्नुहोस् त, यहाँ म जुम गरेर यहाँ पढ्छु। यहाँ observe the given curve and answer the following questions. यो जुन कर्भ छ नि है, यसलाई अब्जर्भ गर्नुहोस् र फलोइङको है नेम the curve. यो जुन कर्भ छ नि यहाँबाट हल्का यतातिर यो जुन कर्भ छ, यहाँबाट कर्भ छ है, यसको के हो? Name the curve. यो कर्भ जुन छ नि यसलाई भन्छ प्याराबोला है। यता यसको ए नम्बरमा लेखिदिन्छु प्याराबोला एन्सरमा। के लेख्ने म यहाँ ए नम्बरमा कतातिर गयो हाम्रो कपीको ए प्याराबोला। ल name the curve, the curve is parabola. Okay, the curve is parabola, the curve name is parabola. Okay, ए नम्बरको आन्सर भयो। बीको आन्सर के छ यहाँ? Find the vertex of the curve. त बीको आन्सर यहाँ म लेख्छु, बीको भयो यहाँ, बीको find the vertex of the curve. त भर्टेक्स यहाँ तपाईँलाई जुम गर्छु, यहाँ हेर्नुहोस् त, यो भर्टेक्स भनेको यो हाम्रो भर्टेक्स हो। यो भर्टेक्सको यहाँ ग्राफमा हेर्दाखेरि यो त यो 0 हो त 1 1 अनि माथि त गएकै छैन, वाइ एक्सिसतिर गएकै छैन, वाइ एक्सिसमा है, एक्स एक्सिसमा छ, यो वाइ भनेको 0 भयो, त यो 1, 0 है। भर्टेक्स के भयो? 1, 0। Find the vertex of the parabola. त्यहाँ लेख्ने the vertex of the parabola, the है यहाँ हेर्नुहोस् त, the vertex of the parabola, the vertex of parabola is के छ? भर्टेक्सलाई त हामीले हैन के इन्डिकेट गर्छु, एच कमा केले हैन, is h comma k is equal to के छ? यहाँ मैले भर्खर के भनेको 0 है, सरी 1, 0 छ, किनभने यहाँबाट यो 0 ओरिजिनबाट यहाँ गएको छ 1मा र माथि गएकै छैन, वाइ एक्सिसमा गएकै छैन, त 1, 0 भयो, 1, 0 1, 0। Okay, vertex. त्यसपछि यहाँ क्वेसन नम्बर सीमा के भनेको छ? यहाँ फोकस पिरहेको छ हौ। ल, write the coordinates of the point M and N. Write the coordinates of the point M and N. The coordinates of M हेर्नुहोस् त यहाँ यतातिर एमको पोइन्ट यहाँ हेर्नुहोस् त, यो 1 एम यहाँ छ, त यो 0 यहाँ 0बाट होइन ओरिजिनबाट आयो भने 1 2 अनि यहाँ माथि 1 वाइ एक्सिस 1 छ, त 2, 1 भयो है, 2, 1। त कोअर्डिनेट यहाँ है, अब यसलाई चाहिँ सी नम्बरमा यहाँ लेख्छु। एमको कोअर्डिनेट के छ, कति भने तपाईँलाई मैले 2, 1 भने मैले है, 2, 1। ओके, र त्यसपछि एनको पनि सोधेको छ त, एनमा के छ हेर्नुहोस्, एनमा अब यहाँ हेर्नुहोस् त, यो एन हाम्रो पोइन्ट यहाँ छ, यहाँ त यहाँ पुग्नको लागि पहिला ठ्याक्कै यहाँबाट के गर्ने, तल आउने, तल यहाँ आउने त 3 छ, एक्स एक्सिसमा के छ 3, कहाँबाट 3 आयो ओरिजिनबाट, ओरिजिनबाट 0 1 2 3 यहाँ आयो। यहाँ माथि जानको लागि यो यहाँबाट 1 2, यहाँबाट 1 2 3 4, त 3, 4 के छ 3, 4, 3, 4, n is equal 3, 4, 3, 4। ल हाम्रो कोअर्डिनेट्स भयो। Name the line PQ which is parallel to y axis भनेको छ क्वेसनमा। अब यहाँ है के छ यहाँ क्वेसनमा डी नम्बरमा, name the line PQ which is parallel to y axis है, नेम the line PQ. त PQ line के छ हेर्नुहोस् यहाँ, PQ भनेको यो PQ कहाँ त छ, PQ त यतैतिर छ हो। Name the line PQ which is parallel to y axis, Y एक्सिससँग parallel त PQ, यता त PQ तर दिएको छ पोइन्ट PQ, यो PQ यसरी लियो भने यो त प्यारल त वाइ एक्सिससँग प्यारल छँदै छैन, P त यतातिर हुनुपर्ने त है, यो प्रिन्ट मिस्टेक छ, यसले यो भन्नु खोजेको डटेड लाइन यो PQ है, यहाँ छैन दिएको, तर यो PQ line भन्नु खोजेको। त्यो PQ भनेको त के हुन्छ, लाइन अफ सिमेट्री, जुन कि डेफिनेसनले के भन्छ कि यो लाइन अफ सिमेट्रीले दुईवटा है टु इक्वल हाफ्समा यसले के गर्छ, डिभाइड गर्छ। लाइन अफ सिमेट्री है, लाइन अफ सिमेट्रीको लागि हामीले के पढेको थियो कि एउटा भर्टिकल लाइन हो that passes through the vertex है, भर्टेक्सबाट पास गर्छ है, एन्ड डिभाइड्स the parabola, यो प्याराबोला के गर्छ टु इक्वल हाफ्समा डिभाइड गर्छ। त्यो के भयो लाइन अफ सिमेट्री। त्यसलाई के लेखिदियो फाइन के छ यहाँ, name the line PQ, the line PQ which is parallel to axis is the line of symmetry. के लेख्ने लाइन अफ सिमेट्री डी नम्बरमा। ल डी नम्बरको एन्सर म यहाँ लेखिदिन्छु। के लेख्ने हो, name the line PQ is, the line PQ is ल line of symmetry, line of symmetry, okay, line of symmetry.
त अब जुम आउट गर्छु र यो एन्सर कस्तो छ सर्टकटमा है, यति एन्सर छ। ल ओहो माथिको पनि ल यति हो हाम्रो टुनको एन्सर। नम्बर है the curve name is parabola छ, भर्टेक्स अफ प्याराबोला के छ एच कमा के 1, 0 र कोअर्डिनेट एमको कोअर्डिनेट 2 1, एनको कोअर्डिनेट 3 4 र पिक्यू लाइन के हो लाइन अफ सिमेट्री छ। ल त एक्सर्साइज 5.1 को 2 नम्बर पनि भयो। ल अब सर्ट क्वेसनहरू जुन बाँकी छ कमेन्ट अनुसारले म भोलि बनाउनेछु। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।